साथीहरू, शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र, जसलाई इंग्लिशमा टिचिङ लाइसेन्स भनिन्छ, यो टिचिङ लाइसेन्सको लागि नयाँ विज्ञापन अथवा नयाँ भ्याकेन्सी खुलाएको छ र यो भ्याकेन्सी 2080 1 महिना 31 गते अर्थात् वैशाख महिनाको आइतबार खुलाएको हो। मैले यस भिडियो मार्फत यस सम्बन्धी सम्पूर्ण जानकारी, कुन कुन विषय पढेकाले यो माध्यमिक तहको लाइसेन्सको लागि फर्म भर्न पाउनुहुन्छ अथवा यसको योग्यता लगायत यसको उमेरहरू लगायत यसको पाठ्यक्रम लगायत यस सम्बन्धी सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा लिएर आएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला साथीहरू, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईलाई मिल्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2079-80 भनेर लेखिएको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2080 1 31 गते अर्थात् वैशाखको 31 गते माथि आइतबारको दिन हिजो भएको थियो साथीहरू। यसमा चाहिँ तपाईहरूलाई यो चाहिँ अति फर्म चाहिँ एप्लाई गर्नको लागि तपाईलाई न्यूनतम योग्यता र तालिम पुगेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धी सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। यो साइटमा गएर तपाईले चाहिँ अति अनलाइन मार्फत दरखास्त दिन सक्नुहुन्छ साथीहरू। त्यस्तै अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन, संशोधन तथा थपघट गर्न नसक्ने बेहोरा सूचित गरिएको छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त दिनुहुन तथा पछि फरक परेमा वा पर्न गएमा व्यक्ति स्वयं जवाबदेही र उत्तरदायी हुनुका साथै सो सम्बन्धमा आयोगबाट कुनै पनि कारबाही हुन नसक्ने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। यदि तपाईँ भर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ आफ्नो डिटेलहरू चाहिँ पुरै करेक्ट राख्नुहोला अनि मात्रै भर्नुहोला साथीहरू। र यसको चाहिँ विज्ञापन नम्बर रहेको छ यो। अनि यसको परीक्षाको किसिम भनेको यो चाहिँ रिटन परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, जसको चाहिँ तपाईँ फर्म भर्नुहुन्छ भने नेपाली रुपियाँ 1000 जति तपाईँ लाग्छ साथीहरू। र त्यस्तै यसको अन्तिम मिति भनेको दरखास्त दिने अन्तिम मिति भनेको 2080 जेठ 29 गते रहेको छ। र दोबारा यो टाइममा तपाईले चाहिँ दरखास्त दिनु सक्नु भएन भने तपाईले चाहिँ दोबर दस्तुर पनि दिएर बुझाउन सक्नुहुन्छ। त्यो चाहिँ रहेको छ मिति 2080 असार 4 गतेसम्म रहेको छ। दोबर दस्तुरमा तपाईले चाहिँ बुझाउन सक्नुहुन्छ साथीहरू। फर्म यदि यतिमा तपाईले भ्याएन भने यतिसम्म तपाईले दोबर दस्तुर तिरेर दरखास्त दिन सक्नुहुन्छ। यसको चाहिँ उमेर हद भनेको दरखास्त दिन अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ। दरखास्तको माध्यम भनेको विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट https://license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट एड युजर म्यानुअल लिङ्कमा हेर्न सक्नेछ। यहाँनिर गएर तपाईले चाहिँ कसरी चाहिँ दरखास्त दिइन्छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यो एडको ट्याब भन्नेमा युजर म्यानुअल लिङ्क हुन्छ, त्यहाँनिर जसो गएर तपाईले क्लिक गर्नुभयो भने त्यो कसरी चाहिँ दरखास्त दिने भन्ने कुरा सम्बन्धी तपाई विस्तृत जानकारी पाउन सक्नुहुन्छ त्यहाँबाट। परीक्षा सञ्चालन हुने मिति र समय भनेको 2080 5 महिना 23 गते रहेको छ, जुन बिहान 11 बजे रहेको छ साथीहरू। त्यस्तै यसको परीक्षा केन्द्र भनेको सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भन्ने कुरा यहाँ परीक्षा केन्द्रको लागि भनिएको छ। त्यस्तै दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि, कसरी चाहिँ त्यो दरखास्त बुझाउने त, यसको चाहिँ त्यो कुन कुन ब्याङ्कहरू रहेको छ र विधिहरू के के रहेको छ भन्ने कुरा आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गर्नुपर्नेछ र फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको त छैन, एकचोटि हेर्नुपर्ने हुन्छ त्यो कुरा पनि। र एकपटक यकिन गर्ने, यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसक्ने हुँदा सोही अनुसार विवरण यकिन गर्ने। एकचोटि तपाईले चाहिँ त्यो सबमिट गरिसक्नुहुन्छ भने त्यसपछि चाहिँ त्यो एडिट उडिट गर्न मिल्दैन भन्ने कुरा यहाँ भनिरहेछ। त्यही भएर तपाईले चाहिँ जुन डिटेलहरू दिँदै हुनुहुन्छ त्यो चाहिँ पुरै आफ्नो चाहिँ करेक्ट दिनुहोला, त्यसपछि मात्रै त्यो सबमिट गर्नुहोला। त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् मा क्लिक भन्ने अप्सन हुन्छ, त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले चाहिँ दस्तुर बुझाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्क या त नेपाल ब्याङ्क जुन छ त्यो चाहिँ अति चुज गर्नुहोला। तपाईले ब्याङ्क छनौट गरिसकेपछि भौचर प्राप्त गर्नुहोस् वा मा क्लिक गर्ने, जुन अति भौचर प्राप्त गर्ने एउटा अति बटन दिएको हुन्छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाई भौचर प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अब त्यो जुन भौचर छ त्यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ कुन ब्याङ्क चुज गर्नु भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क या त नेपाल ब्याङ्क लिमिटेड, त्यहाँनिर गएर तपाईले चाहिँ रकम चाहिँ बुझाउनु पर्ने हुन्छ। अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जेनेरेट भएपछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस् मा क्लिक गर्ने। त्यसपछि अनलाइन भौचर जेनेरेट हुन्छ जसमा रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये त्यहाँ भएका कुनै एक विकल्प छनौट गरी क्लिक गर्ने। त्यस पश्चात रकम भुक्तानी गर्नुहोस् मा क्लिक गर्ने। यो चाहिँ विधि तपाईले अपनाउनु पर्ने हुन्छ। छनौट गरिएको विकल्पमा युजर नेम र पासवर्ड तपाईले हाल्नुपर्ने हुन्छ र अनलाइन पेमेन्टमा आफ्नो नाम सहितको विवरण मिलेमा तोकिएको रकम सिंगल र दोबर दस्तुरको लागि तोकिएको मितिभित्र अनिवार्य रूपमा दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन गरी रकम दाखिला पेमेन्टको सत्यापन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भन्ने सुनिश्चित हुने। प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नका लागि तपाईले चाहिँ दरखास्त दिने म्याद समाप्त भएपछि आयोगको सूचना प्रकाशन गरिनेछ र त्यसपछि चाहिँ तपाईले चाहिँ आफ्नो इमेल, उम्मेदवार संकेत नम्बर र पासवर्ड सुरक्षित साथ राख्नुपर्ने हुन्छ साथीहरू। त्यो चाहिँ रहेको छ दरखास्त दिने विधिहरू के कसरी रहेको छ भन्ने कुरा रहेको छ यो। अनि दरखास्त दस्तुर बुझाउने अवधि, अब यो चाहिँ दरखास्त एप्लाई त गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ जुन दस्तुर हुन्छ त्यो चाहिँ कति अवधिसम्म बुझाउन मिल्छ त, त्यसको लागि यहाँनिर लेखिएको छ दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट अघिल्लो दिनसम्म प्रिन्ट गरेको भौचर ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट अघिल्लो दिनसम्म प्रिन्ट गरेको भौचर उल्लिखित दस्तुर ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। तर सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ भन्ने कुरा यो चाहिँ तपाईले चाहिँ दस्तुर बुझाउने कसरी बुझाउने हुनुहुन्छ त्यसको चाहिँ टाइम चाहिँ यहाँनिर तोकिएको रहेको छ। त्यस्तै अर्को भनेको यदि तपाईले चाहिँ यो माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि तपाई एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईलाई त न्यूनतम योग्यता के के चाहिन्छ त? सर्वप्रथम तपाईले नेपाली नागरिक हुनुपर्ने, त्यसपछि शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्ने हुन्छ र त्यसपछि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्र संकायबाट स्नातक तह उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको। तपाईलाई चाहिँ एजुकेसन त्यो सब्जेक्ट लिएर तपाईले चाहिँ ब्याचलर पास गर्नुभएको छ भने तब पनि तपाईले एप्लाई गर्न मिल्छ, हैन भने तपाईले कुनै अरू त्यो फ्याकल्टीबाट ब्याचलर चाहिँ पास गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईलाई चाहिँ 10 महिनाको एजुकेसन सब्जेक्ट लिएर तपाईले चाहिँ ट्रेनिङ लिएको हुनुपर्ने हुन्छ साथीहरू। अनि मात्र तपाईले चाहिँ माध्यमिक तहको अध्यापन अनुपत्रको टिचिङ लाइसेन्सको लागि तपाईले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। तर यहाँनिर लेखेको छ विज्ञापन, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, पशुपालन र बाली विज्ञान विषयबाट स्नातक तह उत्तीर्ण गरेकाको हकमा तालिम नलिए पनि यस विज्ञापनका लागि दरखास्त दिन पाइनेछ। यहाँनिर जति सब्जेक्टहरू लेखिएको छ यसमध्ये तपाईहरूले कुनै पनि सब्जेक्ट लिएर ब्याचलर पास गर्नुभएको छ भने तिनीहरूको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईले यस माध्यमिक तहको अध्यापन अनुमति पत्रको टिचिङ लाइसेन्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ त्यो 10 महिना तालिम एजुकेसन विषयमा तपाईले चाहिँ नलिँदा पनि तपाईले चाहिँ एप्लाई गर्न मिल्छ साथीहरू। त्यो कुरा यहाँनिर प्रष्ट लेखिएको छ, त्यो कुरा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, त्यो रहेको छ। त्यस्तै अर्को भनेको घ नम्बरमा रहेको छ, तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। यहाँनिर मिनिमम क्वालिफिकेसन लेखिएको छ, लगभग लगभग ब्याचलरसम्म तपाईले चाहिँ पास गरेको हुनै पर्यो साथीहरू। यदि तपाईले मास्टर गर्नुभएको छ भने तपाईले चाहिँ मजाले एप्लाई गर्न सकिन्छ साथीहरू, त्यो कुरा यहाँनिर लेखिएको रहेको छ। त्यस्तै 13 नम्बरमा के रहेको छ त भन्दाखेरि अपलोड गर्नुपर्ने कागजातहरू। तपाईले अब माध्यमिक तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने केही कागजातहरू तपाईले चाहिँ सर्टिफिकेट्सहरू तपाईलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यहाँनिर। त्यो चाहिँ अति कुन कुन अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईले चाहिँ सबभन्दा पहिला नागरिकताको प्रमाणपत्र हुनु पर्यो, हालसालै खिचेको फोटो हुनु पर्यो, दरखास्त नमुना हुनु पर्यो, जुन तपाईले चाहिँ फर्म भर्दै हुनुहुन्छ नि अनलाइन हो त्यसको चाहिँ एउटा प्रिन्टेड फर्ममा हुनु पर्यो, न्यूनतम योग्यताको लाभदान पत्र हुनु पर्यो, ब्याचलरमा जुन दिन्छ नि त्यो चाहिँ तपाईको हुनु पर्यो, तालिमको प्रमाणपत्र, तपाईले एजुकेसन सब्जेक्ट लिएर 10 महिनाको जुन ट्रेनिङ लिएको हुनुहुन्छ त्यो चाहिँ तपाईको ट्रेनिङको सर्टिफिकेट हुनु पर्यो र समकक्षता प्रमाणपत्र, यदि तपाईले चाहिँ बाहिरबाट ब्याचलर गरेर आउनु भएको छ भने त्यसको चाहिँ इक्विभ्यालेन्ट गराएको नेपाल सरकारसँग अति इक्विभ्यालेन्ट गराएको तपाईसँग प्रमाणपत्र हुनु पर्यो। त्यो चाहिँ स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जहाँनिर तपाईले अपलोड गर्ने अप्सन दिएको हुन्छ नि एप्लाई गर्ने बेलामा हो त्यहाँनिर तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ के रहेको छ भने एक्सटेन्सन जेपिजी अथवा जेपिजी फर्मेटमा हुनु पर्यो, त्यो चाहिँ स्क्यान गरेको पिडिएफहरू र त्यसको साइज भनेको बढीमा 200 केबीसम्म रहेको छ, किलोबिटसम्म हो। यो चाहिँ तपाईले चाहिँ 200 भन्दा बढी केबीमा अपलोड गर्नुभयो भने त्यो चाहिँ त्यहाँनिर एरर आउँछ, त्यही भएर तपाईले चाहिँ म्याक्सिमम 200 केबीसम्म मात्रै अपलोड गर्न सक्नुहुन्छ, त्योभन्दा कममा जति तपाईले चाहिँ अपलोड गर्न मिल्छ साथीहरू, त्यो रहेको छ। त्यस्तै दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरिएका कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ र उल्लेखित विवरण एवं कागजात झुटा ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुमति पत्र जुनसुकै समयमा पनि रद्द हुनेछ भन्ने कुरा यहाँनिर लेखिएको छ। त्यस्तै रहेको छ विज्ञापन सम्बन्धी थप जानकारीमा रहेको छ। क नम्बरमा रहेको छ लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ लिखित परीक्षा जुन हुन्छ नि त्यो एकै दिनमा एकै दिनको एकै समयमा चाहिँ हुने भएकोले तपाईले चाहिँ जुन प्रदेशबाट हुँदै हुनुहुन्छ त्यो प्रदेशमा को त्यो छनौट गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ सेन्टर छनौट गर्नुपर्ने हुन्छ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। तपाईले चाहिँ एकै टाइममा त्यो एकै समयमा त चाहिँ त्यो परीक्षा हुने भएकोले तपाईले चाहिँ एकभन्दा बढी प्रदेशमा चाहिँ तपाईले चाहिँ फर्म चाहिँ एप्लाई गर्न मिल्दैन साथीहरू, किनभने एकै टाइममा हुन्छ नि त, तपाईले चाहिँ कुनै एक ठाउँबाट मात्रै दिन पाउनुहुन्छ नि त, त्यही भएर कुनै एक ठाउँबाट एक प्रदेशको कुनै एक जिल्लाबाट तपाईले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँनिर ख नम्बरमा रहेको छ आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरेको दरखास्तमाथि कुनै कारबाही गरिने छैन। जुन जुन चाहिँ तपाईले चाहिँ जुन अति भनेको छ अति मिनिमम क्वालिफिकेसनहरू र जुन जुन अति दस्तुरहरू भनेको छ त्यो चाहिँ तपाईले चाहिँ सबमिट गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईले चाहिँ त्यो दरखास्तमाथि कुनै कारबाही गरिने छैन, मतलब तपाई स्वयं त्यसको चाहिँ जिम्मेवार हुनुहुन्छ भन्ने कुरा यहाँनिर प्रष्ट लेखिएको छ। त्यस्तै ग नम्बरमा रहेको छ दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। त्यो कुरा यहाँनिर दोब्बर दस्तुरमा तपाईले चाहिँ दरखास्त दिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई तपाईको उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि त्यो चाहिँ काउन्ट गरिने छैन भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। र घ नम्बरमा भनेको छ कुनै व्यक्तिले झुटा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो व्यक्तिको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। तपाईले चाहिँ पुरै आफ्नो डिटेल्सहरू करेक्ट राख्नु पर्यो, अदरवाइज तपाईले चाहिँ कारबाही हुन सक्छ भन्ने कुरा यहाँनिर उल्लेख गरिएको रहेको छ। त्यस्तै अङ्ग नम्बरमा रहेको छ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण नगरेको व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्नेको लागि थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन सक्नेछ। अब यस्तो अवस्थामा तपाईँ चाहिँ सक्षम हुनुहुन्न भने, तपाईँ चाहिँ अपाङ्गता हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ परीक्षा केन्द्र जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ नि, हो उसले चाहिँ तपाईँलाई जुन परीक्षा केन्द्र हुन्छ नि इक्जाम सेन्टर, त्यो चाहिँ तोकिदिन्छ साथीहरू। अनि त्यहाँ गएर तपाईँले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। र त्यस्तै लास्ट रहेको छ 6 नम्बरमा आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सकिनेछ। तपाईँलाई चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् त्यो टिचिङ लाइसेन्सको तपाईँले चाहिँ यदि पाठ्यक्रम सिलेबस चाहियो भने तपाईँले चाहिँ यहाँनिर www.tsc.gov.np मा गएर त्यहाँनिर एउटा डाउनलोड भन्ने ट्याब आउँछ, त्यहाँनिर गएर तपाईँले चाहिँ यसको जुन माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको पाठ्यक्रम भनेको तपाईँले चाहिँ सिलेबस त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। यति रहेको छ साथीहरू। तपाईँले चाहिँ यदि दिँदै हुनुहुन्छ भने माध्यमिक तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको लागि तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने यसरी चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुहोला र यसरी एप्लाई गरिसकेपछि तपाईँले चाहिँ आफ्नो डिटेल्सहरू चाहिँ करेक्ट राख्नुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला अनि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला ताकि अरू साथीहरूलाई पनि यो भिडियो थ्रु केही सिक्नको मिलोस्। ल त साथीहरू आजलाई यति नै, फेरि अर्को भिडियोमा मिल्नेछु। Thank you so much guys, I will see you next time.